आगजनी र तोडफोड गर्ने 125 जनाको पहिचान। राष्ट्रपतिले जारी गरे मतदाता नामावली ऐन संशोधन अध्यादेश। जेनजी प्रदर्शनमा महाराजगञ्जका प्रहरी हत्या आरोपमा अर्का व्यक्ति पनि समातिए। क्यालेन्डरमा मात्र फुटबल खेलाउने एन्फा। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। जेनजी आन्दोलनको आडमा मोरङमा भएका आगजनी, तोडफोड र लुटपाटमा संलग्नहरूको प्रहरीले पहिचान गर्न थालेको छ। विराटनगरका सरकारी र निजी सम्पत्तिहरूमा तोडफोड र आगजनी गर्ने 125 जनाको पहिचान भइसकेको प्रहरीले जनाएको छ। पहिचान भएका विरुद्ध प्रमाण संकलन गरेर कारवाही गर्ने तयारीमा प्रहरी पुगेको छ। आन्दोलनका क्रममा खिचिएका फोटो, सार्वजनिक भएका भिडियोका आधारमा प्रहरीले पहिचान गर्न थालेको हो। यस्तै व्यक्ति र संस्थाहरूले गरेको उजुरीका आधारमा समेत पहिचान गर्न थालेको मोरङ प्रहरीले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले बुधबार दिउँसो अध्यादेश जारी गरेका हुन्। राष्ट्रपति कार्यालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले राष्ट्रपतिबाट मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश जारी भएको बताए। सरकारले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन तोकेको छ। निर्वाचन तोकेपछि मतदाता नामावली संकलन गर्न नमिल्ने व्यवस्था थियो। त्यसैले अध्यादेश ल्याएर उक्त कानुन संशोधन गरिएको हो। अध्यादेश जारी गर्नु अघि अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रपति भवन शीतल निवास पुगेर राष्ट्रपति पौडेलसँग कुराकानी गरेकी थिइन्। जेनजी आन्दोलनको क्रममा प्रहरीको हत्या गरेको आरोपमा अर्का एक व्यक्ति पनि पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोक घर भएका ओम पौडेल छन्। पौडेललाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मंगलबार पक्राउ गरेको हो। यो सँगै महाराजगञ्जका प्रहरी हत्या आरोपमा पक्राउ पर्नेको संख्या 2 पुगेको छ। यसअघि काभ्रे घर भएका युवराज पनि पक्राउ परेका थिए। उनीहरूले महाराजगञ्ज वीरतका प्रहरीलाई कुट्दै गरेको भिडियो समेत सार्वजनिक भएको थियो। सोही भिडियोको आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। उनी विरुद्ध कर्तव्य ज्यानको कसुरमा अनुसन्धान भएको छ। जेनजीको 24 भदौको आन्दोलनको क्रममा महाराजगञ्ज वीरत असाई मिलन राया र जवान उत्तम थापाको हत्या भएको थियो। रायको घर सिन्धुली हो भने थापाको घर दार्चुला हो। जवान थापालाई त डीएसपी हो भन्दै कुटपिट गरी हत्या गरिएको थियो। गोली हान्न दिने तै डीएसपी हैनस् भन्दै पौडेलले लट्ठीले हानेर हत्या गरेको भिडियोमा समेत देखिन्छ। त्यस्तै सोही आन्दोलनको क्रममा प्रहरी प्रभाग कोटेश्वर कास्की घर भएका सहायक हवलदार अमृत गुरुङको पनि हत्या गरिएको थियो। अखिल नेपाल फुटबल संघ एन्फाले फुटबल खेललाई क्यालेन्डरमा मात्र सीमित गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले पछिल्लो 6 महिना गरेको फुटबल गतिविधि प्रतियोगिताहरू हेर्दा प्रष्ट हुन्छ। कुनै पनि देशको फुटबल विकासको मेरुदण्डको रूपमा रहने शहीद स्मारक ए डिभिजन लिग नभएको 2 वर्षभन्दा बढी भइसक्यो। भएका प्रतियोगिताहरू पनि व्यवस्थाकीय पक्षबाट उत्कृष्ट देखिँदैन। नेपालको राष्ट्रिय टिम र उमेर समूहका टिमले फिफा र एफएफसी को कार्यक्रम अनुसार हुने छनौट प्रतियोगिता, मैत्रीपूर्ण खेल र साफ च्याम्पियनसिप खेल्दै आएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।